3 आनाको घरको मूल्यमा 5 आनाको घर, घर पुरानो होइन, ब्रान्ड न्यू रहेको छ भने तपाईँले 3वटा समेत गाडी पार्किङ गर्न मिल्ने गार्डन सहितको यो घर पाउन सक्नुहुनेछ। फेरि लोकेसन कहाँ भन्नुहुन्छ भने इमाडोलको ओचो हाइटमा एकदमै प्राइम लोकेसनमा रहेको तपाईँले नयाँ मापदण्ड अनुसार बनेको यो घर पाउन सक्नुहुनेछ। ल आउनुहोस् घरभित्रै गएर हेरौँ के कसो रहेको छ। घर तपाईँले भनि नै गए देख्न सक्नुहुनेछ। पार्किङ तपाईँले 3देखिबाट 4वटा गाडी आरामले राख्न मिल्ने स्पेस रहेको छ भने घर डुप्लेक्स सिस्टमको। हजुरले यतापट्टि साइडमा आउनुहुन्छ भने यो गार्डनिङको लागि स्पेस रहेको छ भने हजुरले रेन्टलको लागि यताबाट स्पेस पाउन सक्नुभयो भने हजुरले अब यतापट्टि साइडमा आउनुहुन्छ भने तपाईँले आफ्नो पर्सनल युजको लागि जानको लागि यो स्पेसहरू पाउन सक्नुभयो। ल हेर्नुहोस् त, 5 आना बनेको घर एकदमै ब्रान्ड न्यू रहेको छ भने हजुरले देख्न सक्नुहुनेछ। अष्टमङ्गलको ढोका आफ्नो इन्ट्रान्समा डबल प्यानल पाउन सक्नुभयो भने तपाईँले जुत्ता सुत्ता राख्नको लागि यहाँनिर बसेर तपाईँले सुहरू एक्सचेन्ज गर्न सक्नुभयो भने तपाईँलाई सुराकहरूदेखिबाट रिजर्भ ट्याङ्कीहरू त्यता दिएको छ। ल हेर्नुहोस् त कति राम्रो फराकिलो घर। अब तपाईँको 5 आना बनिसकेपछि कुरै बेग्लै छ क्या यसको। ल हेर्नुहोस् त, तपाईँले साइडमा रेलिङहरू पाउन सक्नुभयो, साइडमा लेमिनेसन गरेको पनि पाउन सक्नुभयो भने यो रह्यो हजुरको पहिला सुरु आउने बित्तिकै छिर्ने इन्ट्रान्स लिभिङ स्पेस। ल हेर्नुहोस् त, एकदमै राम्रो खालको लिभिङ स्पेस रहेको, टिभी क्याबिनेट सहितको रहेको छ भने हजुरले माथि झुमरदेखिबाट फल सिलिङ पनि पाउन सक्नुभयो, तल पार्केटिङ पनि रहेको छ। यो त रह्यो तपाईँको लिभिङ स्पेस भने तपाईँले यतापट्टि साइडमा एडिसनल अब बेडरुमहरू पाउन सक्नुभयो। ल हेर्नुहोस् त, 5 आना बनेको घरमा मात्र 3वटा रुम है। तपाईँले एउटा प्रत्येक फ्लोरमा 3वटा रुम पाउन सक्नुभयो भने हाइड्रोलिक सिस्टमको बेड हजुरले पूर्वपट्टि वास्तु मिलाएर पाउन सक्नुभयो भने हजुरको यिनीहरू। ल हेर्नुहोस् त, यतापट्टि सबै क्याबिनेट रहेको छ भने यो बिचमा चाहिँ हजुरले देख्न सक्नुहुनेछ ड्रेसिङको लागि स्पेस, हजुरको मेकअप आइटमहरू पनि तपाईँले त्यता राख्न सक्नुभयो भने यतापट्टि साइडमा गएर हजुरले हेर्नुहुन्छ भने त्यहाँनिर देख्न सक्नुहुनेछ अट्याच बाथरुम पनि। ल हेर्नु न, 5 आनामा बनेको घरको बेडरुमै तपाईँको देख्न सक्नुहुन्छ एकदमै स्पेसियस रहेको छ भने हजुरले अब यतापट्टि साइडमा आउनुहुन्छ भने देख्न सक्नुहुनेछ यो रह्यो हजुरको कमन तपाईँले बेडरुम। ल हेर्नुहोस् त, हजुरलाई रुमहरू तपाईँ पुरै पार्केटिङ बेड दराजसहितको वार पार तपाईँलाई दराजहरू राखेको माथि फल सिलिङ सहितको पाउन सक्नुभयो भने अब यसको लागि चाहिँ तपाईँले बाथरुम कता छ भन्नुहुन्छ भने यतापट्टि साइडमा ठुलो खालको हजुरले बाथरुम पनि कमन स्पेसको लागि प्रयोग गर्न सक्नुभयो। अब यतिकैको राम्रो लिभिङ हलको साइडबाट तपाईँले माथि जानको लागि भर्याङको स्पेस पाउन सक्नुभयो भने हजुरले यतापट्टि साइडमा फोटो फ्रेम अथवा तपाईँको सर्टिफिकेट्सहरू राखेर सजावट पनि गर्न सक्नुहुनेछ। अब यतिकैमा हजुर त्यहाँबाट आउनुहुन्छ भने ल हेर्नुहोस् त, यति राम्रो तपाईँले वेलकमिङ स्पेस पाउन सक्नुभयो भने हजुरले गिफ्ट्सहरू पनि यतापट्टि साइडमा राख्न सक्नुभयो। अब डाइनिङको लागि यतापट्टि स्पेस दिएको छ भने ल हेर्नुहोस् त कति राम्रो ल्याम्पहरू राखेर हजुरलाई सर्भिङ टेबलदेखिबाट हजुरलाई यतापट्टि साइडमा वास्तु मिलाएर।